पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटरबाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटरबाइक बनाएर दौडाउँछन्, खुसीको कुरा हो नि यो। हाई स्कुलका विद्यार्थीहरूले गर्छन्, 11-12का विद्यार्थीहरूले राकेट बनाउँछन्, 9-10का विद्यार्थीहरूले राकेट बनाउँछन् र सेटेलाइट अध्ययन गर्छन्, पढ्छन्, निर्माण गर्छन् हाम्रा विद्यार्थीहरूले। आज हामी कमसेकम त्यस ठाउँमा पुगेका छौँ। आज हाम्रा बालबालिका, हाम्रा विद्यार्थीहरू चन्द्रमामा जाने, मङ्गलमा छुने उद्देश्य राख्छन्। देउती माता भनेर प्रणाम गर्ने चन्द्रमालाई त्यो समय सिद्धियो। म सानो हुँदासम्म त्यो छँदै थियो, चन्द्रमालाई देउती माता भनेर प्रणाम गर्ने छँदै थियो। अब चन्द्रमा त एउटा ढुङ्गा माटोको पिण्ड रहेछ, पृथ्वीको उपग्रह रहेछ। त्यहाँ मान्छे भन्दा अगाडि कुकुर पुगेको थियो, मान्छे त्यसपछि चन्द्रमा पुग्यो। चन्द्रमामा अक्सिजन छैन तर मान्छे ओर्लियो, फेरि विमानमा चढ्यो, फेरि फर्किएर पृथ्वीमा सकुशल आयो। अन्तरिक्षमा अल्पत्र परेका मान्छे कैयौँ महिनापछि फेरि सकुशल पृथ्वीमा ल्यान्ड गराइए। अनौठा अनौठा कुराहरू भइरहेका छन्। यसरी उहिले उहिले यो भगवानको लीला भन्ने कुराहरू केही समय अगाडि सूर्यमा एउटा विशाल तुफान आयो, त्यसको विकिरणहरू, किरणहरू निलो रङ विभिन्न देशहरूले, स्पेनले, खास गरेर पश्चिम युरोपका पश्चिम भागका देशहरूले त्यसको प्रभाव देखे, निलो रङ धरतीसम्म आएको उनीहरूले पाए। पहिले पहिले भएको भए के हो के हो, निलो रङ कसरी कहाँबाट आयो, के लीला हो प्रभुको भन्ने पर्थ्यो। अहिले वैज्ञानिकहरूले तोकेर भने सूर्यमा आँधी चल्यो, त्यस आँधीको प्रभाव यहाँ निलो हावा देखियो। धेरै लामो समय भएको छैन, पेट्रोलियम उत्खनन र व्यापार गर्ने र त्यस पैसाले अटोमोबाइल्सको यात्रालाई अगाडि बढाउने नोबेलले आफ्नो कमाइबाट नोबेल पुरस्कारको स्थापना गरेका थिए। यो धेरै लामो समय भएको छैन। प्लेन बनाउने सुरुवात अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ, उडाउने ठाउँ छैन, यहाँ छ त्यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ, आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ। यही कुरा फ्युचर साइन्स, फ्युचर म्युजियम युएईमा यही उड्ने कार, फ्लाइङ कार फ्युचर म्युजियममा युएईमा राखिएको छ। यही car just a few days ago I graced the museum. Anyway, र नेपालले गर्दैछ। नाडाको प्रेसिडेन्ट एउटा युवा हुनुहुन्छ, यङ, एनर्जेटिक, भिजनरी र भेरी भेरी कमिटेड युथ। त्यसकारण म विश्वास गर्दछु कि नाडाले प्रेसिडेन्ट पनि ठिक ढङ्गले छानेको छ। युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छापचन्द्र भन्छन् अनि तपाईँले किन पद नछोडेको भनेर। म त छोड्न तयारै छु नि त, कोही युवाहरू तयार हुनु पर्यो नि। त्यसकारण म एन्करेज गर्न चाहन्छु युथहरूलाई, let's run. युएईका प्रधानमन्त्री र दुबईका राजा एउटा किताब लेख्नुभएको छ, My Vision. The king of UAE and the king of Dubai and the prime minister UAE has written a book namely My Vision. And that book he wrote, अफ्रिकाको जङ्गलमा एउटा बाघ बिहानै उठ्छ, एउटा सिंह उठ्छ, यसो आङ तन्काउँछ, वरिपरि हेर्छ र विचार गर्छ, आज मैले सबभन्दा छिटो हिँड्ने हरिणभन्दा छिटो दौड्नु पर्दछ, नत्र भने म भोकै मर्छु। मैले यो धेरै ठाउँमा यो उदाहरण मैले धेरै ठाउँमा भनेको छु र युएईका प्राइम मिनिस्टरले पनि आफ्नो किताब माई भिजनको पृष्ठभागमा महत्त्वका साथ त्यसलाई छाप्नु भएको छ। एउटा सिंहले सोध्छ, म छिटोभन्दा छिटो कुद्ने हरिणभन्दा छिटो कुदिनँ भने म भोकैले मर्छु। सिंह भएर पनि छिटो कुदेन भने त भोकै मर्ने रहेछ, म सिंह भनेर जगर फुलाएर बसेर काम लाग्ने रहन्छ। If you do not run, if you don't run faster than others, then even if you are lion, you cannot survive. You have to run faster than the fastest deer. त्यसकारण त्यो अझ छिटो कुद्नु पर्दछ। अर्को कुनामा एउटा हरिणले बिहानै उठेर फेरि सोध्छ त्यसै गरी, आज मैले छिटोभन्दा छिटो कुद्ने सिंहभन्दा अलिक बढ्तै छिटो कुद्नुपर्छ, नत्र भने म समातिन्छु र खाइन्छु। अथवा सर्भाइभ गर्नु छ भने या त भोकले मर या त खाइएर मर, जसो गरे पनि फास्टर कुद्दैनौ भने, छिटोभन्दा छिटो कुद्दैनौ भने, अरूभन्दा छिटो कुद्दैनौ भने सर्भाइभल सम्भव छैन। त्यसकारण run faster than others. This the formula of survival. Survival of the fittest भन्ने एउटा बच्चो हुँदा मैले एउटा कथा पढेको थिएँ, अङ्ग्रेजी कथा, सर्भाइभल अफ the fittest. यो ओल्ड कोर्समा थियो। त्यसमा पनि those are able to survive who are able to survive, otherwise or who can run faster than others, they can survive. UAE ran faster than others, and other so many countries ran faster than others. So they survived financially, in their development process, and in different areas. त्यसकारण हामीले पनि फास्टर कुद्न सिक्नु परेको छ, faster than others, because we have already left, we are already left behind. So who is already left behind has to run faster than others. We are already left behind. So we have to run faster than others. म आग्रह गर्न चाहन्छु हाम्रा युथहरूलाई, हाम्रा उद्यमीहरूलाई, हाम्रा व्यवसायीहरूलाई, हाम्रो इनोभेटरहरूलाई, हाम्रा रिसर्चरहरूलाई, हाम्रो जति नयाँ ढङ्गले काम गर्न खोजिरहनु भएको छ स्टार्टअप गर्नेहरूलाई अथवा इस्ट्याब्लिस इन्डस्ट्रिजहरूलाई अथवा अटोमोबाइल्सका विभिन्न सेक्टरहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू प्रयास गर्नुहोस्। तपाईँहरूले गर्नुभएको अनौठो प्रगति र उपलब्धिको स्टोरी तपाईँहरू आफ्नो एक्जिबिसन मार्फत, डेमोन्स्ट्रेसन मार्फत आज प्रदर्शन गर्दै हुनुहुन्छ। यो तपाईँहरूको उपलब्धिको प्रदर्शन हो, तपाईँहरूको सफलताको प्रदर्शन हो, तपाईँहरूको स्टोरीको प्रदर्शन हो, तपाईँहरूको स्ट्रगल र सक्सेसको स्टोरीको यो डेमोन्स्ट्रेसन हो। तपाईँहरू त्यो कुरा बताउँदै हुनुहुन्छ। त्यसबाट म हाम्रो मन्त्रीजीहरू समेतको तर्फबाट भन्न चाहन्छु, तपाईँहरूको सफलताका लागि we are more than happy. अब अर्को कुरा, तपाईँहरूलाई अगाडि बढाउनका लागि के गर्नुपर्छ? मलाई लाग्छ अहिले त अहिले त असन्तुष्ट हुनुपर्ने त म कुनै कतै ठाउँ नै देख्दिनँ। अब असन्तुष्ट हुनका लागि कसमै कसैले खाएको छ भने त बेग्लै कुरा, म असन्तुष्ट हुन्छु हुन्छु भनेर। अदरवाइज हाम्रा पोलिसिज स्थिर छन्, स्टेबल छन्। एक्साइज ड्युटीहरू, अरू ट्याक्सेसन अनि मौद्रिक नीतिहरू, यी सबैमा हामीले यस्तो तरिका अवलम्बन गरेका छौँ, यस्ता नीतिहरू अख्तियार गरेका छौँ जसबाट हाम्रो मोडर्नाइजेसन, हाम्रो अग्रगमनको यात्रा यसलाई सहयोग पुग्ने खालका छन्। सहयोग एक क्षेत्रलाई मात्रै होइन, सबै क्षेत्रलाई पुग्ने खालका छन्। हामी किसानलाई, मजदुरलाई, भूमिहीनलाई, अलिकति मलाई चिसोले थोरै समातेको छ। अघि म यहाँ आउन ढिलो हुनाको कारण पनि अलिक यो ट्रिटमेन्टबाट अलिक यहाँ आएर थोरै बोल्न सक्ने सम्मको अवस्था बनाउनका लागि पनि त्यहाँ अलिकति मैले फर्स्ट एड गर्नु परेको थियो, त्यसले पनि अलिक ढिलो भएको थियो। खैर, तपाईँहरूले आएकोमा ढिलाइ भएकोलाई अन्डरस्ट्यान्ड गरिदिनु भएकोमा पनि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले रिपिटेडली भनेको थिएँ, अध्यक्षजीलाई खबर गरेको गरेको थिएँ, तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस्, म अन्तिममा मोबाइल थिचेर बत्ती बाल्ने काम गर्न आइपुग्छु भनेको थिएँ। तर उहाँहरूले मलाई पर्खिनुभयो, त्यो मेरो सम्मानको लागि उहाँहरूले गरिदिनु भएकोमा धन्यवाद छ। र हाम्रा नीतिहरू यसरी व्यवसाय मैत्री छन्, उद्यम मैत्री छन्। अझ हामी अब नयाँ ढङ्गले, जस्तो गभर्मेन्टले गर्नुपर्ने काम के हो भने इन्फ्रास्ट्रक्चर तयार गरिदिनु पर्यो। बिना इन्फ्रास्ट्रक्चर केही पनि डेभलप हुन सक्दैन। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरका सन्दर्भमा बाटा, पुल, कतिपय ठाउँमा रेलवे, रेलवे लिङ्क, पूर्व पश्चिम रेलवे समेतको खाका तयार गरेर हामी अगाडि बढ्दैछौँ, काम भइरहेको छ। पूर्व पश्चिम हाइवे पहिले एउटा मात्रै थियो, सानो थियो, त्यसलाई एसियन स्ट्यान्डर्डमा, पुरानो इस्ट वेस्ट हाइवेलाई हामी एसियन स्ट्यान्डर्डमा डेभलप गर्दैछौँ। हुलाकी राजमार्ग डबल लेनको, अब केही ठाउँहरूमा एकाध पुलहरू र केही निरक्ष के अरे त्यो निकुञ्ज र आरक्ष जस्ता क्षेत्रहरू परेका ठाउँमा केही समस्या छ, त्यसलाई पनि फुकाएर पुरा गर्नेछौँ। त्यो पनि तयार भएको छ। र तराई मधेसको दक्षिणी भागको विकास, दक्षिणी भाग विकास नहुँदाखेरि त्यसले धेरै प्रतिकूल असर पारेको थियो। दक्षिणी भागको विकासका लागि हामीले हाइवे र अरू चिजहरू बनाएको छौँ। अहिले थुप्रै अर्को मदन भण्डारी हाइवे पूर्व पश्चिमको उत्तरपट्टिबाट बनाएका छौँ। मध्य पहाडको विकासका लागि मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग त्यहाँ निर्माण गरेका छौँ। यसरी हाइवेहरू, रिभर करिडोर्स, अब हुम्लाको सदरमुकाम पनि अस्ति मैले गएर बेली ब्रिज उद्घाटन गरेपछि हुम्लाको सदरमुकाम पनि जोडिएको छ। यसरी त्रिदेशीय सम्बन्ध विभिन्न नाकाबाट अब त्रिदेशीय सम्बन्ध हुन थालेको छ। हाम्रो व्यापार विविधीकरण, त्यसमा मद्दत पुग्ने, इम्पोर्ट एक्सपोर्ट मद्दत पुग्ने भएको छ। तर उत्तरका नाकाहरू पर्याप्त नखुलेको, वैकल्पिक बाटाहरू नखुलेका र किमाथाङका जस्तो अल वेदर बाटोको भर्खर मात्रै खुलेको हुनाले, ब्रेक थ्रु भएको हुनाले अब त्यसलाई पिच गरेपछि र अरुण रिभरमा ब्रिज राखेपछि अनि अल वेदर त्यो पनि चिनको बाटोबाट पनि हामी संसारभरि जान सक्छौँ, दक्षिणतर्फबाट थुप्रै बाटोबाट जान सक्छौँ। इन्ल्यान्ड वाटरवेजको हामीले अघिल्लैपल्ट मैले कुरा गरेर भारतसँग पनि कुरा गरेर एक खालको अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ। यसरी इन्फ्रास्ट्रक्चर, प्लेनहरू राति पनि उड्न सक्ने गरी, हाम्रो देशै सानो छ, ठुल्ठुला जेट त यहाँबाट विराटनगर पनि उडाउन सकिँदैन, किन हाइट लिन नपाइकन ल्यान्ड गर्नु परिसक्छ। यहाँबाट जेट उडाउँदा विराटनगरसम्म त हाइटै लिँदै हुन्छ।
काठमाडौँमा ल्यान्डिङ गर्नु पर्यो भने विराटनगरबाट बिस्तारै ल्यान्डिङको प्रोसेस सुरु गर्नुपर्छ। त्यसकारण हाम्रा देशमा त सानै प्लेनहरू उडाउनुपर्छ। त्यसअनुसारका एयरपोर्टहरू र ठुला एयरपोर्ट हामीले पोखरामा रिजनल इन्टरनेसनल मध्यम तहका न्यारो बडीसम्मका उड्ने त्यहाँ बनाएका छौँ। भैरवा काठमाडौँ इन्टरनेसनल जस्तासुकै प्लेन पनि उड्ने बस्ने त्यो बनाएका छौँ र निजगढमा अर्को इन्टरनेसनल भव्य विमानस्थल बनाउने तयारी गरिराखेका छौँ। कनेक्टिभिटीको क्षेत्रमा असाधारण प्रोग्रेस भएको हामीले थाहा पाइराखेका छौँ र बाटा मात्रै छैनन्। अब अटोमोबाइल्सको डेभलपमेन्ट भनेको अब यो बाटाहरूको प्रयोग गर्नका लागि हो। बाटा जहाँ पनि हाम्रा गाडीहरू पुगुन्, ट्रक पुगुन्, स्काभेटर पुगुन्, अरू चिजहरू पुगुन्, बस पुगुन् भनेर हामीले र कमसेकम के नीति अपनाएका छौँ भने सिङ्गल लेन बाटो पहाडमा पनि नबनाउने, सरकारले बनाउँदैन सिङ्गल लेन, डबल लेन बाटाहरू मात्रै बनाउँछ कमसेकम सरकारले, र सेफ्टी मेजरमा पनि त्यत्तिकै ध्यान दिन्छ हामीले भनेका छौँ। यसो भएपछि हाम्रो जर्नी पनि सेफ हुन्छ, बाटा पनि राम्रा हुन्छन्। यही चिज हामी गरिराखेका छौँ। अब यसरी ट्रान्सपोर्टेसनका अरू माध्यमहरू ऊर्जा क्षेत्रमा र ऊर्जाका लागि ट्रान्समिसन लाइनहरूको डेभलप गर्ने सन्दर्भमा ऊर्जाको डेभलपमेन्टका लागि त्यो पनि काम हामी गरिरहेका छौँ। यी सबै काम सँगसँगै अटोमोबाइल्सको क्षेत्रमा अब नयाँ कुरा के आउँदैछ फेरि भने अटोमोबाइल्सको क्षेत्रमा एउटा त हामी अब इलेक्ट्रिक भेहिकल इभीतर्फ अगाडि बढ्दैछौँ लगातार। अब यसको प्रक्रिया बडो तीव्र गतिले इभीतर्फ हामी अगाडि बढिराखेका छौँ। अर्कोतर्फ हामी ग्रिन हाइड्रोजन इनर्जी पनि प्रड्युस गर्दैछौँ। खालि क्लिन इनर्जी मात्रै होइन, खालि हाइड्रो पावर मात्रै होइन, ग्रिन हाइड्रोबाट इनर्जी प्राप्त गर्ने, त्यसलाई कम्प्याक्ट गरेर ब्याट्रीको रूपमा प्रयोग गर्ने र जहाँसुकै पनि लिएर जान सक्ने र त्यसरी चलाउन सक्ने, त्यसका लागि कुनै लाइन नचाहिने, कुनै तार टाङ्नु नपर्ने, यस प्रकारको पनि बनाउने कामहरू हामी गरिरहेका छौँ। हामीले खानी पत्ता लगाएका छौँ 112 अरब घन मिटर मिथेन ग्यास हामीसँग पत्ता लागेको छ। नेक्स्ट इयरबाट व्यावसायिक प्रयोगका लागि हामी त्यसलाई प्रडक्सन गर्दैछौँ। यो ठुलो एचिभमेन्ट। धौबादी फलाम खानी हामीले पत्ता लगाएका छौँ, त्यहाँ फलाम राम्रै छ। त्यसको उत्खनन, त्यसको प्रशोधन र प्रशोधन गरिसकेपछि आइरन एन्ड स्टिलको सन्दर्भमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसो भएपछि म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ अटोमोबाइल्सका आफ्ना मौलिक नयाँ ढाँचाका उड्ने कार हामीले चाहिँ बनाउन नहुने केही छैन नि त। हामी बनाउहरूलाई बेचौँ न उड्ने कार के भएछ। र अब टेक्नोलोजीको अभाव छ भन्ने कुरा होइन, टेक्नोलोजी ट्रान्सफर भइसकेको छ, टेक्नोलोजी is available everywhere. त्यस कारण हामीले त्यो टेक्नोलोजीलाई एडप्ट गर्ने र त्यसमा इन्भेस्ट गर्ने कुरा हो, त्यसमा विश्वास गर्ने कुरा हो र त्यसलाई हामीले मार्केट खोज्ने हो। राम्रो सजिलो भएपछि मार्केट पाउन कुनै गाह्रो हुँदैन। त्यसकारण हामी यो बाटोतर्फ हामी आफै लाग्न सक्छौँ। हामीसँग क्वालिटीको आइरन एन्ड स्टिल हुन्छ। अर्को आइरन एन्ड स्टिल भएपछि त्यसलाई झन् झन् बढी क्वालिटीको बनाउँदै जान सकिन्छ। त्यसमा पनि मैले भनेको छु तनहुँको उहिलेदेखि परम्परागत मिनम पहाड भन्ने छँदैछ त्यहाँ। मिनम पहाड भनेको फलामको पहाड, त्यहाँ मगर भाषामा मिनम भनेको फलाम, मिनम पहाड भनेको फलामको पहाड, त्यो छँदैछ त्यहाँ। त्यसको रिसर्च नै भएको छैन, अध्ययन अन्वेषण नै भएको छैन कति फलाम छ भनेर। त्यहाँको फलाम पनि उत्खनन गरेर धौबादीमै त्यहीँ प्रशोधन कारखाना त्यसैमा लगेर प्रशोधन गर्न मिसाएरै काम गर्न सकिन्छ। यहाँको फलाम, मिनमको फलाम यस्तो प्र्याक्टिकल्ली सही फलाम छ भन्ने कुरा खैरेनी टारबाट भीमात जाने सेतीको पुल भीमातको छेउमै छ, सेतीको पुल अहिले पक्की बनेको छ, गाडीबाट जान सकिन्छ।
पक्की पुल जाँदाखेरि दाहिनेपट्टिको झ्यालबाट पक्की पुल तर्दाखेरि हेर्नुभयो भने त्यसको राइट साइडमा मासतिर एउटा लट्ठावाला झोलुङ्गे पुल देखिन्छ। त्यो त्यहीँको फलामबाट त्यहीँका शिल्पीहरूले निर्माण गरेको 100 वर्षभन्दा पुरानो पुल। त्यो पक्की पुल नबनेसम्म मान्छे त्यसैबाट वारपार गरिरहेकै थिए। सयौँ वर्ष टिक्ने फलामे पुल आरनमा बनाएको, हाम्रा शिल्पीहरूले बनाएको पुलले सयौँ वर्ष टिकेर काम गरेको थियो, जनताको सेवा गरेको थियो। त्यसकारण त्यहाँको फलाम अत्यन्तै उपयोगी फलाम छ भन्ने कुरा त सिद्ध छ।